कति चाहिँ आफ्नो उद्देश्य पुरा गरेको छ त्यो समीक्षाको विषय बन्यो। तर चाहिँ मनोरञ्जनको हिसाबले, रमाइलोको हिसाबले, सबैलाई रम्न र रमाउनको हिसाबले चाहिँ यसले राम्रो चाहिँ भूमिका खेलेको छ। यो हाम्रो मूल्याङ्कन हो गाउँपालिकाको तर्फबाट। त्यसैले आज यहाँहरू जसरी चाहिँ उपस्थित हुनुभएको छ र सहभागी हुनुभएको छ, हामीले विचार र आदर्शको हिसाबले हेऱ्यौँ भने यो दुनियाँलाई साँच्चीकै एकदम पुरा चाहिँ सफल सुन परिकल्पना के हो भने यो प्रकृतिले चाहिँ एउटा निर्धारण गरेको 24 घन्टामा आराम गर्ने र 8 घन्टा मनोरञ्जन गर्ने जो एउटा चाहिँ यो सैद्धान्तिक मान्यताको एउटा चाहिँ सुरुवात अथवा चाहिँ एउटा परिकल्पना गरिएको हो। कुनै पनि मानव जाति अथवा चाहिँ कुनै पनि चाहिँ यो सचेतन प्राणी मान्छे हामी यस मन प्रयत्न गरेको छ। वास्तवमा चाहिँ यो धेरै ठुलो सराहनीय विषय हो र मानव क्लबहरूले, युवाहरूले, युवतीहरूले गर्ने कुराहरू वास्तवमा चाहिँ वर्षमा एकचोटि मात्र मेला लगाएर मात्र त्यो पुग्दैन। यसका धेरै कुराहरू चाहिँ अझ पुरा गर्न बाँकी छ, त्यो पछि भविष्यमा गर्दै जाउँला। तर सापेक्षिक रूपमा भन्नुपर्दा वास्तवमा चाहिँ यसले वर्षमा एकचोटि यो चाहिँ रोल्पा जिल्लाको माडी गाउँपालिका वार्ड नम्बर 1 घोर्नेटीमा यसले जे क्रियाकलाप गर्ने गर्छ, वास्तवमा चाहिँ हामीले तुलनात्मक रूपमा चाहिँ न्यूनतम हामीलाई चाहिँ यहाँ रम्ने रमाउने एउटा वातावरण बनाएको छ। यस हिसाबले मैले चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहेको हो। र मित्रहरू, हामी रमाउने मात्र हाम्रो जीवन होइन, हाम्रो जीवन के हो त भन्नुहुन्छ भने वास्तवमा चाहिँ हामी मान्छे भएर जन्मिसकेपछि नमर्दासम्म हामीले चाहिँ सन्तुष्ट भएर हामी हाम्रो जीवनलाई सुखमय समृद्धिमय बनाउनको लागि हामीले केही न केही तपाईँ हामीले प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न स्वयं व्यक्तिको पनि एउटा चाहिँ त्यो चाहिँ प्रयत्न रहन जरुरी छ। र यो सँगसँगै सरकार, यहाँको चाहिँ सङ्घ संस्थाहरू, क्लबको पनि तपाईँ चाहिँ त्यहाँ चाहिँ यस प्रकारको चाहिँ भूमिका र चाहिँ यो प्रकारको चाहिँ यो वातावरण बन्न जरुरी छ। मैले यहाँ चाहिँ केही उठेका कुराहरू विशेष गरिकन यहाँ चाहिँ उद्घोषक मित्रले यहाँ राख्नुभएको छ। सबैभन्दा माडी गाउँपालिकाको मात्र न रोल्पा जिल्लामै समस्यामा परेको यो चाहिँ झिनुवा कालाभिर घोर्नेटी हुँदै झिनुवा कालाभिर बाङ्गेताल हुँदै घोर्नेटी बाटो जोड्ने जो कुरा छ यो कहाँ समस्या भयो यो कुरा राख्नुभएको छ। मैले चाहिँ यो नजिकबाट जे कुरा बुझेको छ मैले यहाँ राख्न चाहिँ मेरो चाहिँ दायित्व ठान्दछु। त्यो मात्रै होइन, हामीले तपाईँहरूले हामीलाई चाहिँ अमूल्य भोट दिएर हामीलाई निर्वाचित गरेर चाहिँ हामी चाहिँ अगाडि बढेको अथवा हाम्रो कार्यकाल समय बिताएको चाहिँ करिब करिब चाहिँ 5 वर्षको नजिक हामी पुग्दैछौँ। यस विषयमा हामीले गर्न प्रयास के गर्यौँ र के गर्न सकेनौँ यो विषयमा राख्न यहाँ जरुरी छ भन्ने कुरा जो राख्नु भएको छ उद्घोषक मित्रले, यो विषयमा चाहिँ नबोल्दा हामीले केही कुरा राखेनौँ भने यो वास्तवमा चाहिँ यो मेलामा आउनुको समग्र अर्थ, समग्र उद्देश्यमध्ये चाहिँ केही उद्देश्य चाहिँ अपुरो भएको, अधुरो भएको यहाँ हुनसक्छ। त्यसकारण म यहाँहरूको सामु यो कुरा म जोड्न चाहन्छु। मित्रहरू, हामीले यो व्यवस्था प्राप्तिको लागि हामीले जे कुरा चाहिँ हामीले चाहिँ योगदान गऱ्यौँ, बलिदान गऱ्यौँ, हामी सहभागी भयौँ सम्बन्धित पार्टीमा, तत्कालीन माओवादी पार्टीमा। यसको बारेमा धेरै बोल्न जरुरी छ जो मलाई लाग्दैन। हामीले हिजो जो योगदान गर्नुपर्थ्यो, जो बलिदान गर्नुपर्थ्यो त्यो नगरिदिएको भए आज यो घोर्नेटीमा, यो डाँडोमा यति भाषण गर्न हामीलाई सायद हाम्रो दम आउँदैन थियो होला, हामीलाई साहस र आँट आउँदैन थियो होला। हामीले धेरै कुरा गरेका छौँ, तपाईँहरूलाई थाहा छ र हामी सबैलाई थाहा छ। हिजो करिब करिब 240 वर्षको चाहिँ समय अन्तराल चाहिँ रहेको चाहिँ यो नेपालमा चाहिँ जो राजतन्त्रात्मक एकात्मक केन्द्रीकृत शासन व्यवस्था थियो त्यसको विरुद्धमा लड्दै गर्दाखेरि हामी त्यसमा चाहिँ सबै आबद्ध भयौँ, सहभागी भयौँ।
यो सहभागिताको एउटै मात्र अंशको रूपमा हेऱ्यो भने वास्तवमा यो घोर्नेटी हो। युद्धकालमा यो घोर्नेटी दाँदाले हामीलाई कति चाहिँ रक्षा गर्यो, कति संरक्षण गर्यो, कति हामीलाई बचायो, त्यो चाहिँ तत्कालीन शाही सेनासँग लड्दा अथवा तत्कालीन राज्यसँग लड्दा त्यो एउटा विषय बन्यो। तर चाहिँ हाम्रो ठुलो अपेक्षा के थियो भने सम्पूर्ण राजसत्ता कब्जा गरेको भए, सम्पूर्ण राजसत्ता हामीले प्राप्त गरेको भए यो घोर्नेटी अस्पताल आज हामीले घरती गाउँमा जसरी 1500 अस्पतालको परिकल्पना गर्दैथ्यौँ, सायद घोर्नेटीलाई हामीले 1500 अस्पतालको परिकल्पना गर्न सक्थ्यौँ होला। हामी त्यहाँ पुग्न सकेनौँ समग्र रूपमा, सम्पूर्ण रूपमा। पार्टीको त्यो चाहिँ उद्देश्य थियो। त्यति बेला पार्टीले के भनेको थियो भने घोर्नेटीलाई चाहिँ वास्तवमा चाहिँ ठुलै अस्पताल बनाउने, पश्चिम रोल्पाका समग्र जनताको चाहिँ स्वास्थ्य उपचार यहीँबाटै गर्ने एउटा पार्टीको सपना थियो। रोल्पा जिल्लाको ठबाङलाई चाहिँ प्रदेशको राजधानी बनाउने एउटा सपना थियो। त्यो हाम्रो पार्टीको कुरा भयो, त्यो हाम्रो पार्टीको चाहिँ भित्री उद्देश्य कुरा थियो। तर त्यो सम्भावना किन भएन भन्नुहुन्छ भनेदेखि हामी लड्दै अगाडि बढ्ने क्रममा हामी एक्लैले चाहिँ यहाँको चाहिँ राजतन्त्रात्मक व्यवस्था धान्न नसक्ने स्थिति भइसकेपछि अरू पार्टीहरूसँग हामी मिलेर 62-63 सालको आन्दोलन गर्नु पर्यो र यही कुरा अरू पार्टीले नमानिदिँदाखेरि वास्तवमा चाहिँ यो घोर्नेटी अस्पताल अहिले अल्पत्र जस्तो छ। ठबाङलाई हामीले जे कल्पना गरेका थियौँ, जे सपना देखेका थियौँ, त्यो वास्तवमा त्यो अधुरो जस्तो भयो। यो यहाँहरूले बुझिदिन जरुरी छ। अहिले भर्खरै मात्र एकजना चाहिँ हाम्रो सन्दीप कमरेले जे कुरा बोल्नुभयो, यो वास्तवमा चाहिँ उहाँले के कुरा राख्नुभयो भन्दाखेरि यो जे भयो यो गलत भयो, यो वास्तवमा चाहिँ पुरै गलत भएको छ। यो गलतलाई सच्याउनको लागि हामी जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने कुरा जो राख्नुभयो, यसको मेरो मनसा, मेरो चाहिँ विचार के हो भन्नुहुन्छ भने अहिले जे भएको छ यो वास्तविकतामा चाहिँ, यो यथार्थमा चाहिँ यो भन्दा अरू त हुन सक्दैन। अहिले यहाँहरूलाई यो भ्रम नपरोस्। माडी गाउँपालिकाको अध्यक्ष हुन पाएको छ यो कोर्चबाङको एउटा व्यक्ति नन्दबहादुर पुन, त्यस कारण मैले बोल्नु चाहिँ भन्ने होइन। किन भन्नुहुन्छ भने अहिले हामी जे जुन ठाउँमा आएका छौँ वास्तवमा योभन्दा चाहिँ अरू सम्भव थिएन, छैन पनि अहिले तत्कालको हिसाबले। त्यसैले यहाँहरूलाई चाहिँ यो मैले भन्न चाहेको के भने हामीले जे गरेका छौँ वास्तवमा राजनीतिक रूपमा हामीले उपलब्धि ठुली प्राप्त गरेका छौँ। संविधानको हिसाबले चाहिँ हिजो 46 सालको संविधानलाई काङ्ग्रेस एमाले सबैभन्दा यो संसारको सर्वोत्कृष्ट संविधान भनेका तिनी पार्टीहरूले अहिलेको संविधान उनले मान्न तयार छन्। वास्तवमा यो हाम्रो ठुलो उपलब्धि हो, यो ठुलो परिवर्तन हो। यद्यपि यो सबै जो परिवर्तन भएको छ, उपलब्धि भएको छ, यसमा हामी सन्तुष्ट छौँ भने हामीले भने होइनौँ र हामीले यो कुरालाई माने पनि होइन, अझ अगाडि बढ्नु छ। त्यसैले यहाँ चाहिँ जे जुन अवस्थामा हामी छौँ यो अवस्था चाहिँ ल्याउनमा हाम्रो सहभागिता, हाम्रो चाहिँ त्याग तपस्या बलिदानको परिणाम हो र योबाट हामी अगाडि बढ्नको लागि हाम्रो पार्टीले यो संविधानलाई चाहिँ फेरि पनि यो संविधानलाई प्रयोग गरेर, यो संविधानलाई उपयोग गरेर हामी वैज्ञानिक समाजवादमा जानुपर्छ भन्ने जे कुरा राखेको छ, योभन्दा भिन्न खालको चाहिँ कुनै त्यसो वैज्ञानिक बाटो तत्कालको लागि अहिले चाहिँ असम्भव छ। तत्कालको लागि तपाईँ त त्यो चाहिँ कुनै कल्पना गर्न सकिन्न भन्ने कुरा म यहाँहरूको सामु राख्न चाहन्छु। र मित्रहरू, अरू विकास निर्माणको कुरा गर्दा यो झिनुवा, त्यसपछि तपाईँको चाहिँ यो कालाभिर र घोर्नेटी एउटा शीर्षकमा चाहिँ यहाँ चाहिँ हामीले केन्द्रलाई पठाएका थियौँ र त्यो बजेट पनि यहाँ केही आएको थियो। तर बाङ्गातालका हाम्रो त्यहाँको जनसमुदायले विरोध गरिसकेपछि वास्तवमा त्यो बजेट खर्च हुन सकेन। त्यो बजेट फर्केर सङ्घीय सरकारमा गयो। पछिल्लो चरणमा माडी गाउँपालिकाको कार्यपालिकाको निर्णयको आधारमा बाङ्गेताल शब्द राख्नुपर्छ भनिसकेपछि तपाईँ त त्यो बाङ्गेताल शब्द राखिसकेपछि अहिले सङ्घीय सरकारबाट समपूरक अनुदान भनेर 42 लाख सङ्घीय सरकारको बजेट छ र त्यसमा 42 लाख थप माडी गाउँपालिकाको हाम्रो चाहिँ बजेट हालेर हामीले टेन्डर दिएका छौँ। र फेरि पनि बहस र चाहिँ छलफल यहाँ के हो भने कुनै पनि तपाईँको राजमार्गहरू अथवा चाहिँ यो सामरिक महत्त्वको बाटोहरू छोटो, छिटो छरितो र सुगम ठाउँबाट जानुपर्छ। त्यो हुँदाखेरि जनतालाई भाडा पनि सस्तो पर्ने, समयमै पुग्न सक्ने स्थिति भएको हुँदा त्यो कुराको बहस हुँदाहुँदै हामीले बाङ्गेटाल शब्द राखिसकेपछि बाङ्गेटाल भएर आउनुपर्छ भन्ने हाम्रो चाहिँ जोड छ। यसमा बाङ्गेटालका जनसमुदाय अथवा चाहिँ कुनै पनि यो चाहिँ एक नम्बर वडाको जनसमुदायलाई भ्रम नपरोस्। यसमा बाङ्गेटालका जनतालाई हामीले उपेक्षा गरेर होइन, उहाँहरूलाई व्यवस्था गरेर हामीले यो गर्न खोजेको कुरा होइन। तर चाहिँ यो केन्द्रीय सरकारको बजेट पनि स्वयं यहाँ सहभागी भावनाले उसले चाहिँ प्राविधिक इस्टिमेटको आधारमा, भौगोलिक सुगमताको आधारमा, छोटो हिसाबले, छोटो दूरीको हिसाबले कहाँ जान सकिन्छ त्यो हिसाबले चाहिँ त्यो प्राविधिक एस्टिमेट भई टेन्डर भएको छ। हाम्रो जोड अहिले पनि के छ भन्नुहुन्छ भने बाङ्गेटाललाई हामी चाहिँ जसरी पनि जोड्नुपर्छ भन्ने पक्षमा छौँ। यदि त्यो केन्द्र सरकारको बजेट र हाम्रो माडी गाउँपालिकाको बजेटबाट बाङ्गेटाल भएर यहाँ आउने स्थिति भएन भनेदेखि पनि यहाँहरूलाई थाहा छ, योभन्दा 2 वर्ष अगाडि यही मेलामा आउँदा हामी चाहिँ बाङ्गेटाल गएर त्यहाँको जनतासँग हाम्रो चाहिँ एउटा वार्ता छलफल र चाहिँ एउटा अब सहमति के भएको छ भन्नुहुन्छ भने यो मुख्य राजमार्गबाट बाङ्गेटाल जोड्नको लागि गाउँपालिका हामी सहमत छौँ, त्यो बाटो हामी जोड्न तयार छौँ भन्ने कुरा हामी गरे हुनाले बाङ्गेटाल बाटोबाट सडकबाट वञ्चित हुने कुनै पनि तपाईँ चाहिँ चिन्ता नगर्नुहोस्। पहिलो कुरा हाम्रो प्रयत्न रहन्छ यही टेन्डरबाट हामी बाङ्गेटाल भएर घर चाहिँ जोड्छौँ। यदि चाहिँ भौगोलिक विकटताको कारणले अलिकति तपाईँको चाहिँ समय लाग्ने दूरीको हिसाबले टाढा भएछ भनेदेखि पनि हामी कहीँ न कहीँबाट तपाईँको चाहिँ यो कालाभेर भएर यहाँ जोड्छौँ र बाङ्गेटाललाई कहाँबाट सम्बोधन गर्ने, बाङ्गेटाललाई सडक सञ्जालले कसरी जोड्ने भन्ने कुरा चाहिँ यो हाम्रो गाउँपालिकाको कुरा हो। यो यहाँ चिन्तै नगर्नुहोस् तपाईँहरूले। अनि बाङ्गेटालको जनता त्यहाँको टोल जस्तै माडी गाउँपालिकामा हर टोल छ, धेरै टोल छ, दर्जनौँ टोल छ। हामी टोललाई पनि, ती टोललाई पनि हामी चाहिँ सम्बोधन गर्न हाम्रो चाहिँ कर्तव्य ठान्दछौँ। त्यसकारण यो कुरा म यहाँहरूको सामु राख्न चाहन्छु। म अहिले नै यो मञ्चबाट अब चाहिँ कालाभेर बाङ्गेटाल घोर्नेटी हुँदै भित्ताबाङ सुकोराल भएर तपाईँको चाहिँ रुगा के भन्छ रुकुमको रुगा जोड्ने जो कुरा छ यो हाम्रो चाहिँ एकदम पहिलो यो मकसद हो, उद्देश्य हो यो। यसमा हामी दायाँमा छैनौँ। यदि कुनै कारणले केन्द्र सरकारले तपाईँको चाहिँ छोटो छरितो एकदम चाहिँ अब भौगोलिक विकटतालाई छल्दै अगाडि बढ्ने कुरा भयो, उसले चाहिँ हामीलाई चाहिँ एकदम त्यो कुरा राखेछ भनेदेखि पनि बाङ्गेटाल जोड्न तल खोलाबाट हो या यहीँबाट हो, अनि यसको लागि तपाईँहरू ढुक्काउनुहोस्। बाङ्गेटाल वास्तवमा चाहिँ ऐतिहासिक ठाउँ हो। हिजो जनयुद्धकालमा तपाईँ चाहिँ जनमुक्ति सेनाले चाहिँ प्रशिक्षण लिएको होइन, शिविर सञ्चालन गरेको ठाउँ हो। पुष्पकमल दाहाल प्रचण्डले त्यहाँ चाहिँ बाङ्गेटालमा वरिपरि बसेर तपाईँको चाहिँ आफ्नो दस्तावेज निर्माण गरेको ठाउँ हो। बाङ्गेटाल माडी गाउँपालिकाको लागि वास्तवमा चाहिँ अरू ठाउँको तुलनामा बाङ्गेटाल कुनै छायामा पर्न सक्दैन, कुनै तपाईँ चाहिँ त्यो चाहिँ कुनै साइडमा रहेर अथवा हाम्रो चाहिँ सोचाइ बुझाइबाट बाहिर रहन सक्दैन। यो कुरा यहाँहरूले चाहिँ म चाहिँ राम्रोसँग मनन गर्नको लागि यो चाहिँ आजको यो कार्यक्रम मार्फत यो मञ्च मार्फत यहाँहरूलाई म भन्न चाहन्छु। र मित्रहरू, यो